नमस्कार, म अजय गोर्खा। पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, बिन्दुली टिका के टिका, माटोको टिका राजा टिका, भाषा अनि संस्कृति बाँचे जाति बाँच्छ इत्यादि मूल मन्त्रहरूमध्ये प्राय सबै 86को आन्दोलनमा स्थापित भयो। यसै अवधारणामा हामी हुर्क्यौँ पनि। कति मजाको कुरा, हामी पार्टी पार्टीमा फुट्दै गयौँ, जाति भएर बाँच्न सकेनौँ। जाति भएर बाँच्दा सक्दा शरीर तिघ्रा पाखुरा जवानी विश्वभरि बेचेर खिएर सिद्ध्यौँ। शोषित बन्नको निम्ति भोलिन्टियर भयौँ। यो पाखुरा, यो तरुण्य, यो विद्वता आफ्नो मातृभूमि माटोको निम्ति कहिले उपयोग गरेनौँ। साह्रै राम्रो कुरा, साह्रै राम्रो विचार, साह्रै राम्रो तर्क। कोही कसको सृजना हो थाहा भएन, तर 86को आन्दोलनमा उत्पत्ति भएको हुनाले स्वर्गीय सुभाष घिसिङकै सृजना होला भनेर मान्यौँ। 86को आन्दोलन सुभाष घिसिङ केन्द्रित थियो। गहिराईमा सबै कुरा सुभाष घिसिङले नै गर्थे। सुभाष घिसिङले भनेको वाक्य ब्रह्मवाक्य हुने गर्थ्यो। बाउला गोली ठोक भन्दा पनि हामी गोली ठोक्ने मानसिक स्थितिमा थियौँ। यसैले पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, बिन्दुली टिका के टिका, माटोको टिका राजा टिका, भाषा संस्कृति बाँचे, भाषा बाँचे संस्कृति बाँचे जाति बाँच्छ भन्ने स्लोगनहरू स्थापित भए। अनि यसरी स्थापित भएको यसले पोजिटिभ नेगेटिभ प्रभाव के पारेको थियो अनि भविष्यमा के प्रभाव पार्नेछ भन्ने सोच्ने चेतना नै जागृत भएन। जङ्गलमा एउटा सिकारीले सधैँ जाल बिछाएर चारो हालेर चराहरू पक्रेर बेच्ने गरेकोले धेरै चराहरूको परिवारको बिछोड भएको देखेर एकजना सिद्ध साधुले चराहरूलाई बचाउनको निम्ति केही बुद्धिमान चराहरूलाई समेटेर सचेत गराउनुको निम्ति सिकारी आउँछ, जाल बिछाउँछ, चारो हाल्छ, चारो नखानु, अन्त कतै गएर चर्नु भन्ने स्लोगन सिकाएछन्। भोलिपल्ट पनि सिकारी आएछ, जाल बिछाएछ, चारो हालेछ, तर चराहरू त सबै रुखमा बसेर सिकारी आउँछ, जाल बिछाउँछ, चारो नखानु, अन्त कतै गएर जानु भन्ने गीत गाउँदै गरेको हुन्छन्। औ, यो जङ्गलको चराहरू त धेरै सचेत जागरुक भएछन्, अब यहाँ चराहरू पक्रिन नसकिने भयो भनेर चिन्तित हुन्छन्। तर केही समयपछि सबै चराहरू यो गीत गाउँदै चारो टिप्न थाल्छन् अनि सिकारीले पक्रेर लगेर बेच्छ। आज हामी पनि त्यो 86को स्लोगनको मन्त्र जाप गरिरहेको छौँ अनि त्यो चराहरू झैँ राजनीतिक सिकारीको जालमा फसी नै रह्यौँ। राजनीतिका सिकारीहरूले हामीलाई लगेर दिल्ली र कलकत्तामा बेची नै रहे। हाम्रो युवा भाइ बहिनीहरूको तरुण्यको शोषण भइ नै रह्यो। बेचिँदा बेचिँदै पनि हामी पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने स्लोगन जाप गरिरहेका नै छौँ। हाम्रो मुक्ति सङ्घर्षको माग गर्ने स्थानमा नमागेर माग्न नहुने स्थानमा डाइभर्ट गरिरह्यो। माग्न र दबाउ दिने समयमा नमागेर दबाउ नदिएर समय बितेपछि हाम्रो ऊर्जा र समयको क्षति गरिरह्यो। माग्ने स्थानमा अयोग्य व्यक्तिलाई स्थापित गरेर योग्य व्यक्तिलाई विस्थापित गरिरह्यौँ। राजनीतिक सिकारीहरू कोही हामी भित्रै छन्, कोही हामी बाहिर छन्, कोही ब्रेक लगाउँछन्, कोही गलत दिशामा स्टेरिङ काट्छन्, कोही दुवाली फर्काउँछन् त कोही बल्छी थाप्छन्। यस स्लोगनको अलङ्कारिक अर्थ निकाल्ने हो भने धेरैवटा अर्थ निकाल्न सकिएला। अनि यो स्लोगन किन, कसरी, कसको निम्ति, के उद्देश्यको निम्ति उत्पत्ति भएको थियो भन्ने प्रश्नहरू पनि थुप्रै होलान्। तर यथार्थमा पार्टीभन्दा जाति ठुलो अनि जातिभन्दा माटो ठुलो भन्ने मन्त्रको 90% साधारण जनताले व्यवहारमा आत्मसात गर्ने अर्थ केलाउँदा पार्टीभन्दा जाति ठुलो अर्थात् जातिको हितको निम्ति हामी पार्टीको बलिदान दिन सक्नुपर्छ। जातिभन्दा माटो ठुलो अर्थात् माटोको निम्ति हामीले जातिको बलिदान दिन सक्नुपर्छ। अनि 86को गोर्खाल्यान्ड आन्दोलनको निम्ति पार्टी, जाति अनि मान्ने, नटेर्ने, नसुन्ने सबैको बलि बढिदियौँ। यसरी पार्टी र जाति मासिएपछि माटो लावारिस हुँदो रहेछ, माटो विधवा हुँदो रहेछ। कन्ट्र्याक्टर, व्यापारी, दलाल, डन, ग्याङ, सरकार, प्रशासन, कार्यपालिका, न्यायपालिका, विधायिका सबैको वेश्या बन्दो रहेछ। माटो वेश्या बनेपछि राजनीतिक पार्टीदेखि माटोसम्म देशभरिका दलाल राजनीतिको वेश्या बन्दो रहेछ। लट्ठी टेक्नेदेखि बामे सर्नेसम्म, लट्ठी टेक्नेदेखि बामे सर्नेसम्म दास बन्दो रहेछ। जसरी हामी ग्याङको, कन्ट्र्याक्टरको, प्रशासनको, न्यायपालिकाको, विधायिकाको, कार्यपालिकाको दास बनेका छौँ। विचार, सिद्धान्त, संविधान अनि नीति कार्यनीतिको आधारमा सङ्गठित सचेतहरूको समूह चाहिँ पार्टी हो, सङ्गठन हो। धर्म, संस्कृति, परम्परा, रूढिवाद, अवैज्ञानिक सङ्कीर्णताको आधारमा उभिएको चाहिँ जाति हो। अर्थात् अवैज्ञानिक सङ्कीर्णताका आधारमा उभिएको जातीय हितको निम्ति मानवता, सिद्धान्त, विचार, तर्क, संविधान, नीतिको आधारमा निर्माण भएको सङ्गठनको हामीले घाँटी निमोठ्यौँ। अनि जातिभन्दा माटो ठुलो भन्ने स्लोगनको आधारमा यो अवैज्ञानिक रूढिवादी धर्म, संस्कृति, परम्पराकै आधारमै उभिएका भए पनि जाति भन्ने एउटा संस्था थियो। यस जातीय संस्थालाई मास्न उपजातिहरूको धर्मगुरु गोपाल गुरुङ, स्यामसङ तामाङहरूको आर्टिफिसियल इन्सेमिनेसन गऱ्यौँ, क्लोनिङ गऱ्यौँ। यस साम्प्रदायिक क्लोनिङ विचारधाराले सचेत वैचारिक सैद्धान्तिक सङ्गठनहरूलाई मास्यौँ। त्यसपछि जाति मास्यौँ, उपजात बन्यौँ अनि जात बन्यौँ अनि जात जातको मालिकको निम्ति लडेर हाल मणिपुरको यात्रा गर्दैछौँ। पार्टी अनि जातिको घाँटी निमोटिसकेपछि माटोको त घाँटी निमोट्न मिल्दैन रहेछ। माटो त मास्न र मार्न पनि मिल्दैन रहेछ। माटो त मर्दैन पनि रहेछ। माटो त युवा स्त्री जस्तो तिग्रा पाखुरा पौरखी साहसी पुरुषलाई पर्खेर बसेको हुँदो रहेछ। अनि जाति अनि जातीय पार्टीहरूको घाँटी निमोटिसकेपछि हाम्रो तिग्रा पाखुरा साहस पौरख पनि मरेछ। हाम्रो माटोले बिहारी, बङ्गाली, मद्रासी ज्वाइँलाई स्वयंवर गर्दै गरेको परिस्थिति रहेछ। आज हाम्रो न स्तरीय पार्टी छ, न जिउँदो जातित्व छ, माटो हाम्रो स्वामित्वमा छ। कडा शब्दमा भन्नु हो भने आज हामी पार्टी, सङ्गठन, घर, थर, जाति, माटो केही नभएको पशु जस्तो भतुवा भएका छौँ। 1986को परिस्थितिमा गोपाल गुरुङ, स्याङसङ तामाङहरूको सन्तानहरूको साम्प्रदायिक उत्पात थिएन। विभिन्न बोर्डहरूको सङ्गठन पनि, सरकार पनि थिएन। बङ्गालमा कम्युनिस्ट शासन भएकोले एउटा स्तरसम्म मात्र गिर्न सम्भव थियो। राजनैतिक पार्टीहरूले जातिलाई विभाजन गरिरहेको परिस्थिति थियो। त्यस समय पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने वाक्य उति असान्दर्भिक नभएको हुन सक्छ। पशुहरूमा सङ्गठित सङ्घर्षको चेतना हुँदैन। असम्भव लक्ष्यलाई मानिसहरूले सङ्गठित प्रयासद्वारा विजय हासिल गर्छन्। यसर्थ जातिभन्दा पार्टी अर्थात् जातीय सङ्गठन प्रमुख हो। यसर्थ माटोभन्दा जाति ठुलो, जातिभन्दा पार्टी ठुलो भन्ने पो सत्य हो कि जस्तो लाग्न थाल्यो। जातीय मुक्ति सङ्घर्षमा विभिन्न प्रकार र स्तरका त्रुटिहरूको कारण गोर्खा लिग, जीएनएलएफ, गोजामोमो कालमा मुक्ति सङ्घर्षलाई उचाइसम्म उठाउन सफल भए तापनि ठोस उपलब्धि बिना नै थेचार्न पनि कसर छोडेनन्। यो तीनवटा सङ्गठनले नेतृत्व गरेको आन्दोलनको असफलतापछि हाम्रो मुक्ति सङ्घर्षको नेतृत्व गर्ने सङ्गठन नै स्थापित हुन सकेन। ज्युज, हिब्रू अनि इजरायलको सङ्घर्षलाई अध्ययन गर्दा यतिको दुःख, पीडा, कष्ट सायद कुनै समुदायले, जातिले, सभ्यताले भोगेका होलान्। यस्तो विकट परिस्थितिमा उठेर विश्व शक्तिको रूपमा स्थापित भएर उभिन एउटा चमत्कार जस्तै लाग्छ। ज्युजहरू त आफ्नो माटोबाट लखेटिए, भौतारिए। ज्युजले माटोको तुलनामा जाति अनि जातीय सङ्गठनलाई महत्त्व दिए। लक्ष्य, सिद्धान्त, रणनीति अनि कार्यनीतिको आधारमा सङ्घर्षलाई महत्त्व दिए। यो सङ्घर्ष सञ्चालन गर्ने सङ्गठनलाई महत्त्व दिए। जाति बाँचे भाषा, संस्कृति, माटो सबै बाँच्छ। विलुप्त भाषालाई पनि जाति बाँचेर पुनर्जन्म गर्न सकेको हिब्रू भाषाको उदाहरण हामी लिन सक्छौँ। सङ्गठन भनेको चाहिँ आफ्नो स्वतन्त्रतालाई कटौती गरेर लक्ष्य केन्द्रित, लक्ष्य निर्दिष्ट चेन अफ अर्डरको अनुशासनमा बाँधिनु हो। यो अनुशासनको परिधिमा चाहिँ सामूहिक नेतृत्व र एकल नेतृत्व, म्यानेजमेन्ट र लिडरसिप द्वन्द्वको निरन्तर अन्तर्विरोध चलिरहन्छ। तर दुर्भाग्यवश आजको परिस्थितिमा हचुवाको भरमा थालिएको सङ्गठनमा कहिले एकल नेतृत्वले सामूहिकताको हत्या गरेर दुर्घटनातिर अग्रसर छौँ अनि कोही बेला यान्त्रिक सामूहिकताले नेतृत्वको महत्त्वलाई दमन गरेर अनिर्णयको बन्दी बन्दै गइरहेका छौँ। आजका युवा नेतृत्वहरूले जाति मुक्ति सङ्ग्रामलाई अघि बढाउन म्यानेजमेन्ट र लिडरसिप, एकल नेतृत्व र सामूहिक नेतृत्व, सामूहिकता अनि यान्त्रिक सामूहिकताको अन्तर्द्वन्द्वलाई केलाउँदै काम सही समयमा गर्नेलाई अनि सही काम गलत समयमा गर्नेलाई सच्याउँदै यान्त्रिक सामूहिकताले जन्माएको अनिर्णयको बन्दीहरूलाई जेलमुक्त गर्दै मुढे भुँडे अनि लक्ष्यहीन एकल नेतृत्वलाई पनि मार्गदर्शन गर्दै मुक्ति सङ्घर्षलाई बेक लगाउनेहरूलाई अनि दुवाली फर्काउनेहरूलाई पनि चिन्हित गर्दै गलत दिशामा स्टेरिङ काट्नेहरूबाट सावधान रहँदै सङ्घर्षको गाडीमा बसेर निदाउनेहरूलाई झकझक्याउँदै अघि बढ्न आवश्यक छ। धन्यवाद। जय गोर्खा।